यति बेला हामीसँग हुनुहुन्छ गोर्खा जिल्ला भलिबल सङ्घ गोर्खाका महिला खेलाडी हुनुहुन्छ।
आयोजनामा वैशाख 10 देखि सुरु भएको प्रतियोगिताको आज हामी तेस्रो तथा अन्तिम दिनमा रहेका छौँ र अब तृतीय स्थानका लागि पुरुषतर्फ तनहुँ र म्याग्दी बीच हुन गइरहेको छ।
एकदमै फ्रेन्डली हुनुहुन्छ, खेल पनि एकदमै राम्रो छ। बहिनी स्वागत छ,
नमस्कार सम्पूर्णमा शुभ
नमस्ते,
छोटो परिचयबाट।
बिहानी। प्रदेश स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2080 को आज हामी अन्तिम दिन
मेरो नाम चाहिँ आकृति थापा मगर, घर गोर्खा सैलान गाउँपालिका।
हजुर
फाइनल चरणमा छौँ।
अनि म चाहिँ यहाँ के अरे गण्डकी प्रदेश स्तरीय गेममा
पुरुषतर्फको खेल तेस्रो स्थानका लागि अब खेल सञ्चालन हुँदैछ।
हजुर,
तेस्रो स्थानका लागि तनहुँ भर्सेस म्याग्दीको बीचमा प्रतिस्पर्धा हुँदैछ।
सहभागी भएको छु होइन, प्रदेश स्तरीय छनौटको लागि।
हजुरले यो अर्को टिमहरूसँग कुन कुन टिमसँग खेल्नुभयो?
उक्त खेल सञ्चालन गर्नका लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ अनिल राणा,
सर्वप्रथम त हामी पर्वतसँग खेलेँ, अनि दोस्रो सेट चाहिँ
हजुर,
त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ
काशीसँग खेलेँ।
अनि अनुभव कस्तो बुटाउनु भयो?
चित्र बहादुर गुरुङ।
एकदम अब ठुल्ठुलो दिदीहरूसँग खेल्न पाएँ, एकदम खुसी लागेको छ।
त्यसै गरी टिम ए मा रहेको छ
अब म पनि त्यस्तै पछि पछि त्यस्तै बन्छु भन्ने सोचमा छु।
हुन्छ, ठिक छ, thank you.
हस्, धन्यवाद।
अब सुन्नु न, हजुरको छोटो परिचय त दिनुभयो, अनि घरमा को को हुनुहुन्छ नि?
हजुर, मेरो घरमा चाहिँ भाइ छ, मम्मी बाबा म अनि दिदी।
हो?
हजुर,
अनि कति क्लासमा पढ्दै हुनुहुन्छ? सानै उमेर छ तपाईँको?
मैले चाहिँ 12 दिएर छोडिसकेको।
ए, छोडिसकेको, अब भलिबल खेल्मै लाग्ने विचार छ भनेपछि अब तालिममा जानुहुन्छ हजुर?
हजुर, त्यस्तै सोच चाहिँ खेममै जान्छु।
हजुरको उमेर कति भयो नि?
मेरो उमेर 20 भइसक्यो।
हो, हाइट कति छ?
हजुर, 5'3"।
अनि यो टिममा कुन स्थानमा खेल्नुभयो तपाईँ?
म ओपनबाट खेल्छु, ओपन स्पाइकबाट खेल्छु।
सेटर, सर्ट? उहाँ हुनुहुन्छ ओपन स्पाइकर।
हजुर
अनि यो गोर्खामा यति ठुलो कार्यक्रम भयो हजुरको ठाउँमा, अनि यो परिषद गण्डकी प्रदेश भलिबल परिषदलाई के भन्न चाहनुहुन्छ त आफ्नो ठाउँमा यत्रो कार्यक्रम ल्याउँदाखेरि?
हजुर, म के भन्न चाहन्छु? हजुर, सर्वप्रथम त यो गण्डकी प्रदेश स्तरीयमा गेममा होइन के अरे गेम राख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबै खेलाडीहरू सहभागी भइदिनु भएको छ अनि अनुभव पनि बटालेको छ नि त आफूले हल्का दाइ दिदीहरूसँग यस्तोबाट यस्तो गर्नुपर्छ, जित्नुपर्छ भन्ने पनि छैन नि त, हारमा पनि जित हुन्छ, जे भने जित्न पनि एकदम खुसी नै छु, हारमा पनि एकदम।
र अब भने टिम ए मा रहेको छ तनहुँ सुजन सुनार, जर्सी नम्बर 2 सुजन सुनार, जर्सी नम्बर 4 युक्सन थापा, जर्सी नम्बर 6 रमेश गुरुङ क्याप्टेन, जर्सी नम्बर 7 Vijay Thapa, जर्सी नम्बर 9 Ishwar Sunar, जर्सी नम्बर 10 Bhojraj BC, libero jersey number
ओके, छोटो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, thank you so much. अनि हजुरलाई हेरेर बस्नुहुने देश विदेशमा हुने खेलाडी साथीहरू, बुवा आमालाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने अब सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, यही नै हो।
12 Prem Simal Thapa र हेड कोचमा हुनुहुन्छ पदम Sunar.
Okay, thank you so much.
त्यसै गरी टिम बी
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो गोर्खाका खेलाडी।
म्याग्दी रहेको छ, जर्सी नम्बर 2 टिम क्याप्टेन सुजन चोखा।
यति बेला गोर्खाको महिला खेलाडी साथीहरू हुनुहुन्छ, गोर्खाको महिला खेलाडी साथीहरू है, गोर्खा है, गोर्खा।
खेलाडीहरूका प्रतिनिधि एवं व्यवस्थापकज्यूहरू अलिक छिटो सहभागी गराइदिनु होला।
ल है, नमस्ते नमस्ते, गोर्खाका महिला खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरू। नमस्ते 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 नमस्ते।